छोटे र बडे बज्यूलाई भेट्न जाँदैछ। मैले त अस्ति भेटेर आइसकेँ, अब आज चाहिँ छोटेले भेट्छ।
भेट्छ। मेरो बज्यूको कति माया लाग्छ मलाई।
लागेर सबै देख्दाखेरि नै लागेकै जस्तो छ। दार्जिलिङतिर त्यसलाई त ननखटाइ भन्छ, यहाँ चाहिँ के भन्छ अब? एक वर्ष अगाडि यो कन्डम भइसक्यो, यो अहिले चल्दैन पनि यो। यही हो यसले किनिदिएको, थाहा छ? यही हो कन्डम।
कन्डम घडी।
अन्त एउटा लिए त म लगाएर
दिएन बोजूलाई। आमा प्राडा कि बोजूलाई दिदियो हौ यो?
दिए त हुन्थ्यो नि।
है।
बरु यसले पो सुहाउने छ मलाई त, होइन?
आमा हेर्नु त त्यहाँ।
आमा बरु यसले सुहाउने छ, म यो लान्छु। मेरो त सेलिब्रेटी बोजूले त्यस्तो खान्छ?
के खान्छ त सेलिब्रेटी बोजूले?
भनिहालेँ त, ड्रागन फ्रुट।
अनि छोरा बिरामी छ, भेट्न जानु पर्दैन?
होइन, अहिले त्यो मर्ने बिमारी होइन, त्यो मर्दैन अहिले।
बोजू अब केमा जाने तपाईँ? ट्याक्सीमा?
ट्याक्सीमा जानुपर्छ नि।
गाडीमा गयो भने त 50 रुपियाँ पुगिहाल्छ।
हो, त्यस्तो नभन्नु, म त एउटा सेलिब्रेटीको नातिहरूको बोजू पनि त्यस्तोहरू पनि हिँडेको, म उहाँ त हिँड्दिनँ भने चाहिँ यहाँ हिँड्छु म।
बाई, ल भोलि भेटौँला। ल आनन्द जानु, सुतेर जानु के, उहाँले पुर्याइदिनुहुन्छ। नमस्ते, म Anshul Dona Thapa AKA Chocolatey Boy. Welcome back to my another daily vlog. अहिले चाहिँ मैले भ्लग चाहिँ केही समयदेखि अलिकति निरन्तर हानिरहेको छु जस्तो लाग्छ। कहिलेकाहीँ एक दिन ग्याप होला, दुई दिन ग्याप होला, तर रमाइला भ्लग, आफूलाई मनपर्ने विधाको कुरा चाहिँ मैले गरिरहेको छु र तपाईँहरूलाई पक्कै पनि मैले केही हदसम्म खुसी बनाइरहेको छु जस्तो लाग्छ। सो आज पनि केही नयाँ उमङ्गको साथ फेरि म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। थाहा पाइसक्नु भएको छ होला म आज कोसँग छु, कता छु, के गर्दैछु भन्ने कुरा। यस सबैजनालाई फर्स्टमा चाहिँ म फेरि भ्लगमा स्वागत गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र पुरानो हुनुहुन्छ भने भिडियो हेरेर इन्जोय पनि गर्नु होला। र यताबाट फेरि को आयो, इन्ट्रो बनाउँदै थिएँ, आमामा को हो यो?
हेलो, नमस्ते, नमस्ते, नमस्ते। म हो तपाईँको एरोन थापा छोटे।
के हो यो आज त लुक्स त आमामामा।
आज अलिकति जेन्टल वाला लुक्स छ।
यो जेन्टल भन्दा पनि अलिकति के हो, फर्मल टाइपको आयो त यो।
फर्मल।
फर्मल है। आज कसलाई भेट्न जाँदैछ केटाले?
आज स्पेसल हाम्रो बोजू।
बोजूलाई भेटेको छैन नि, होइन?
छैन।
ओके, ल।
आज पनि भेटेको छैन। अब बोजू पनि त्यस्तै, अब हामी पनि बिजीका बिजी।
बिजीका बिजी।
उता बोजूलाई गएर भेट्छौँ, रमाइलो कुराकानीहरू गर्छौँ, देखाउँछौँ सबै कुराहरू। त्यही पनि हाइलाइट्समा हेर्दा थाहा पाइसक्नु होला के कति रमाइलो छ भनेर।
यस।
हुनेवाला छ आज भनेर।
यस।
हुन्छ, आज बवाल हुन्छ।
ल, अब थाहा पाइसक्नु भएको छ होला, छोटे र बडे बोजूलाई भेट्न जाँदैछ। मैले त अस्ति भेटेर आइसकेँ, अब आज चाहिँ छोटेले भेट्छ।
भेट्छ।
होइन? एक्साइटेड छ बोजूलाई भेट्न?
पुरै।
तँलाई त काँचै खाइदिनुहुन्छ बोजूले।
खानुहुन्छ, कप्लक्क।
कप्लक्क है?
नाति हो नि त।
नाति है। अब यस्तो हिरो भएर आएको छ। बोजूलाई चाहिँ आज सरप्राइज हो, छोटे लिएर आउँछु भनेर चाहिँ मैले छैन, तर छोटेलाई देखेपछिको रियाक्सन के भन्नुहुन्छ त्यो अहिले गएर सबै देखाउनेछौँ। सो अब चाहिँ कि हामी जाउँ।
ल।
ल, अब चाहिँ हामी बोजू भएको ठाउँमा अब लाग्यौँ। त्यहीँ गएर बोजूसँग भेट भएको सबै कुराहरू देखाउनेछौँ। सो भिडियो अन्तिममा हेरेर साथ दिनु होला है त। छ्यातार, छ्यातार।
अघि अब सुरुमा बज्यैलाई welcome गर्न पाइएन, हतार हतार अब बोजू ट्याक्सीमा, हामी उहाँ बौद्धबाट, बोजू कहाँ हात्तीवनबाट, अनि के भयो भयो, वेलकमै राम्रो भएन आज हाम्रो।
त्यो आफ्नो परिवारमा welcome गर्नुको जरुरत छैन। बोजू आऊ भन्यो बस, तँ आया बोजू के आयो,
खुसी लाग्यो यो होटलमा आएर है, राम्रो छ होटल।
खुसी लाग्यो, एकदम फाइन रहेछ, मन पर्यो, राम्रो लाग्यो, मन पर्यो मलाई, मन पर्यो।
अघि छिर्दाखेरि कस्तो लाग्यो? मन पऱ्यो है। र अब
तैँले आजसम्म काठमाडौँमा जतिमा लगेछस् नि दामीमै लगेछस्।
दामी है, बोजूलाई त दामी दामीमा लाने, दामी दामी खुवाउने त गर्नु पऱ्यो नि।
दामी चाहिँ खुवाएको छैन है, त्यो डाली होटल मात्रै दामी खुवाएको। सत्य कुरो बोल्नुपर्छ।
अस्ति मैले राम्रो खुवाइनँ,
त्यो अस्तिको छी छी त्यो मलाई त एकदम मेरो गएर मलाई भुँडी मात्रै दुख्यो, मेरो पेट दुख्यो। I don't like एकदम त्यो
पेट दुख्यो है, डाइरिया नै चल्यो झन् त्यत्रो डाइनोसरको भनेर खुवायो।
त्यस्तो डाइनोसरको डाली होटलको कस्तो दामी खाएको, त्यो त तैँले ठिका मारेको मात्रै हो, मलाई सब थाहा छ तेरो र त म
बोजू मालपानी आयो
अबे
मालपानी आयो भने राखिदे।
बोजूको लागि स्पेसल है,
बे बोजूको लागि त फेरि कान्छाले त स्पेसल ल्याउँछ क्या,
स्पेसल हो कि पकौडी जस्तो पनि छ कुनी, कुकिज
कुकिज र चिया। कुकिज हौ,
पकौडी।
पकौडी जस्तै डिजाइनको बिस्किट रहेछ।
खै चाखिदिनुहोस् न।
ओ
चाकिसक्यो त बोजू कस्तो छ टेस्ट भनिस् है।
दार्जिलिङतिर त्यसलाई त नन खटाइ भन्छ, यहाँ चाहिँ के भन्छ अब?
नन खटाइ भनेको के हो?
नन खटाइ। नन खटाइ भनेको चाहिँ खस्ता जस्तै हो, दामी राम्रै हो।
ए तपाईँको फेरि कान्छा घिउमै हो यो कान्छा नातिले फेरि ल्याइहाल्यो अब
घिउमा बनाउँछ। ए अघि नै खाइहालेँ क्या हो, फेरि झिकेर चबाउँदैछ त के चबाएको?
यो चुइङम
चुइङ्गम अघि नै खाइदिस् क्या बजेको, बजेले ल्यायो भन्दै होइन।
ए खाइन्छ, राम्रो छ यो।
है। बोजूलाई फेरि पनि भ्लगमा मैले ल जयमसी गर्छु है।
यो
जयमसी बोजू, ढोक त सबै गरिसकेँ, त्यही पनि फेरि पनि है।
जयमसी
मेरो बोजूको कति माया लाग्छ मलाई।
लागेर सबै देख्दाखेरि नै लागेकै जस्तो छ। माया मात्रै होइन होला, काया पनि होला सबै।
ए अँ
यसको यो मात्रै हो कि थुतुनो?
ओठले मात्रै यति यति 9 मन तेल लाएर बोल्दैछ यो।
ए
यसको चाहिँ ओरिजिनल माया छ, तेरो सबै झुट।
तेरो झुट रे है, अब सकिस् त होइन बोजू?
फ्लप
होइन, बोजूलाई यस्तो ल्याइदिँदा पनि भएन।
बज्यैलाई त ल्याउन त ल्याएको है यसले मुर्दारले होइन बोजू? ल्याउन त यसले ल्याए जस्तै गरे हो,
चिया कस्तो छ बोजू हेर्नु, मैले बनाएर च्याट्ट मिलाएर।
यसले बनाएको अरे चिया।
लिएको यसले, दाम तिरेको तैँले, त फाइदा के भयो?
दाम
दाम त फेरि यहाँबाट हो नि त अहिले सर्लक सर्लक।
ए यहाँको दाम
यसलाई के थाहा होइन बोजू?
दाम खै त गोजी छाम।
यो एक वर्ष अगाडि यो कन्डम भइसक्यो, यो अहिले चल्दैन पनि यो। यही हो यसले किनिदिएको, थाहा छ? यही हो कन्डम।
कन्डम घडी
अन्त एउटा 80 रुपिसको चप्पल एउटा, बस कान्छाको 80 रुपिस।
80 रुपिस। त्यसो नगर न है। यो घडी के भएर बोजू?
चप्पल बिग्रियो, हुँदैन, काम लाग्यो, कन्डम भयो।
कन्डम घडी
अहिले मैले जबरजस्ती गरेर ब्याट्री 50 रुपियाँको ब्याट्री लगाएर आएको, खत्तम हुँदैन अरे, खत्तम भयो अरे यसको, अब खत्तम भयो अरे।
50 रुपियाँको एउटा नयाँ लिँदै त बोजूलाई।
अनि यो कसले ल्याइदियो त?
अन्त तैँले लिएर अब त्यो एउटैले जिन्दगी जान्छ, तेरो कतिवटा भइसक्यो?
त्यति त्यही त, त्यति
तैँले त 15-15 दिनमा बदली गर्छ त। यो त मेरो त तैँले किनेको त एक वर्ष पनि बेसी भयो।
त्यतिखेर ल्याइदिँदा त आमामा यो भएपछि त मलाई त अब चाहिँदैन, मेरो नाति मेरो नाति मेरो काल्यो भन्ने।
ए काम लाग्दैन, चाहिँदैन भनेको थिएँ कि कतिपल्ट बनाइसकेँ। अब हेर्दाखेरि दामी हुन्छ होइन, भित्र माल हो, खत्तम हुँदो रहेछ नि त, सो मात्रै ओरिजिनल हुन्छ।
अब माल यो ओरिजिनल हो, यो उगान्डाबाट लिएको।
उगान्डाबाट ल्याइस्, नर्कखण्डबाट ल्याएर, नर्कखण्डबाट लिएर कि काम लाग्दैन यो। फुपूले पनि भन्दै थियो दामी किनी माग्नुपर्छ नि कान्छालाई, त्यस्तो किनी मागेर हुन्छ, 70पल्ट बन मात्रै भयो, बन मात्रै भयो।
ए लु एकचोटि ल यसको ब्रान्ड देखाउनु कि मान्छेहरूले चिन्छ अनि के ब्रान्ड हो भनेर। बजैलाई कुन चाहिँले के गफ लगाइदियो कुन्नी,
अब यी बिचराहरूले त राम्रो भन्छ। मेरो भदैहरू दुइटालाई एकदम खाना खानु बोलाउँदैछ फुपूले, अब दुइटालाई जानुभन्दा अगाडि
त्यो त
यो हेर्नु त यसलाई कस्तो घडी लगाएको, आम्मामामा हेर्नु।
यसले यो कसले किनिदिएको,
मैले
यता कसले किनिदिन्छ यसलाई?
बाहिरबाट मगाएको।
यसलाई कसले किनिदिन्छ?
यसले पनि कमाउँछ भनेर भन्छ त, पुरा कमाउँछ भन्छ त। अन्त त्यसो भने त्यसो लगाउने चाहिँ यसले, दाम चाहिँ तेरो, तब के फाइदा भयो?
हावा कुरा गर्नु हजुर हजुर।
बोजूलाई जापानिज साडी किनिदिइहाल।
जापानी एउटा किन्नु नभए होइन एउटा
अब ऊ सबै उसले किनिदिन्छ भन्नुहुन्छ, त्यसो त उसलाई भन्नु नि त।
होइन। योपालि त तैँले यहाँ यस्तो पुरानो लाएर आएको छु म।
योपालि त तैँले है एउटा।
हेर प्लेनमा पनि यही देख्यो कि किन लाज पर्छ प्लेनमा झन् कालिम्पोङमा भेटेको, ए के अरे यहाँ के अरे सुन्न, उहाँ काठमाडौँमा देखेको केटी पो लाएर नै त्यो तँलाई मलाई भेटेको रहेछ कि तपाईँलाई त मैले देखेको पहिला यही लुगामा चिनेँ भनेर भन्यो मलाई।
यतातिर फर्केर बोल्नु न,
लुगाले चिनिदियो।
चिन्यो,
ए
मैले किन्नै पर्ने रहेछ।
यसमा त चिन्छ।
किनारै छोड्ने हो होइन बोजू?
किन
किनारै छोड्ने हो।
होइन कस्तो यो हाम्रो बोजू होइन,
बेसीको होइन हौ, 10,000को मात्रै किन्नु, बेसीको होइन साँच्चै।
त्यो त मैले बुझेँ बोजू।
अँ बेसीको होइन।
10,000को मात्रै, बेसीको होइन।
अन्त एउटा ब्याग चाहिँ यसले किनिदिन्छ ब्याग 5,000को बस, बेसीको पनि होइन।
बोजू यो मेरो 100को यो 200को हो।
ए 5,000को बेग
5,000को ब्याग केले किन्छ, 10,000को साडी तैँले किन्ने बस भइगयो।
आयो
होस् घडी अब यसलाई बनाउँदै रिपेयरिङ गर्दै लाउँछु। तर मेरो नातिले किनिदिएको नि कान्छाले हो।
पकाउनु भयो।
फकाउनु भयो अरे।
फकाउनु किन फकाउनु यसलाई मैले फकाउनु फकाउँदै थिएन, कुट्दै पो माग्नुपर्छ अब।
त्यही त है बोजू।
पकौडा कस्तो रहेछ?
एकदम दामी पकौडा भन्छ यसलाई,
खै यसले भन्छ
पकौडा होइन भाइ, यसलाई भन्छ कि बिस्किट हो कि
कुकिज कुकिज
ननखट्टा,
खस्ता ननखटाइ जस्तै हो कि,
ननखटाइ,
ननखटाइ
राम्रो घिउमा हालेको राम्रो दामी हो, नराम्रो होइन।
त्यही भएर त ल्यायो त बोजूको लागि भनेर।
र त राम्रो र नराम्रो भनिनँ मैले। पकौडा भनेको त हतातै तात्तातै पकौडा तेलमा हाल्दै निकालेकोलाई पकौडा भन्छ।
पकौडा भन्छ
यो कहाँ हो त बनाएर प्याकिङ गरेको चिजहरू हो नि त,
हो नि बोजू।
मिठो है।
मिठो।
अनि धेरै नखानु, पचाउन सक्दैन अहिले।
अन्त तिमीहरूले पनि खान त फेरि चियासँग एक एक खास बिस्किट खान्छ क्या, दुईवटा तिनवटा पो खान्छ त खान।
ए धेरै ल्याइदिएछु बोजूलाई।
खा अरे।
अस्ति त मम्मीले त भन्दै थियो, ए फेरि मम्मीले
के हो भन्नु
त त्यसले त 8 मात्रै दिएको है, अर्कोले 12, अर्को केटीले पो दिएको 12 त मम्मीले भनेको हो के हो रहेछ, हो रहेछ।
त्यो होइन हो,
मम्मीले
घाम आयो
भन्दै थियो। ए
के के हो के
बाप्पा, यो बचैको बस बोजू, हजुरको खुन ट्याक्कै लाग्यो के, ट्याक्कै
के भन्छ हेर्नु त, तपाईँ र म एउटै हो भन्छ।
ट्याक्कै।
एउटै अन्त बोजू नाति पनि एउटा भनेको को चाहिँ कहाँ अर्का हुन्छ क्या त्यस्तो एकै।
नै नै एउटै होइन, दुरुस्तै एउटै के, अलिकति हुन्छ नि, अलिकति होइन, दुरुस्तै एउटै। खुन त ट्याक्कै ल बोजूको लाग्यो क्या।
ल यो त अन्त के अब एङ्ग्लो इन्डियन भइहाल्यो, यो एङ्ग्लो इन्डियन भइहाल्यो।
होइन किन हजुर, किन मलाई लागेन क्या हजुरको खुन, किन?
किन लागेको छ, लागेको छैन, किन लागेको छैन?
ए लाग्यो होइन, लाग्यो भए यस्तो हुन्थेन बोजू, अलिक यस्तो खतरा हुन्थ्यो मेरो, खतरा
खतरा अब चुप्पो लागेर 10 कति भन्ने तैँले कति चाहिँ निकाल निकाल त्यति मात्रै हो।
10,000को बोजूलाई निकाल।
पऱ्यो।
जस्तै यसले फट्टै अस्ति निकाल्यो कति भन् त, कति
ए
10K।
10 हो, 10 थियो र अर्को बहिनी के भरे त्यो बहिनीको नामै भुलेँ, डिबु।
डिबु 10K फटैले अब यसले 10K निकाल्नु पर्यो। यसले पनि निकाल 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 निकाल।
निकाल्नै पऱ्यो अहिले, म आफै छान्छु, म आफै किन्छु, निकालेर निकालेर दिएको निकाल्नुपर्छ त्यसमा।
हेर्नु न चस्मा कस्तो लाउँछ यसले, प्राडाको लाउँछ।
अब यी पाडा
पाडा होइन प्राडा, प्राडा के को पाडा,
प्रारा प्रारा यहाँकै हो यो, यहाँ किनेको हो यो होइन।
इटालियन इटालियन
तैँले मलाई जापानबाट किन केही नल्याइदिएको, त्यो चाहिँ मलाई बहुत ऊ लागेर आउँछ नि।
किन छ त अनि?
के ल्याइस् यहाँ भन, यहाँ पर यहाँ हात कसो गरेको छ, के ल्याइस्, के ल्याइस् भन् जापानबाट, हँ के ल्याइस् जापानबाट,
आ कस्तो अरे हात बोजू?
हात हेर्नु आम्मा, ल्याइदिएको छु क्या, ल्याइदिएको छु,
जापानबाट के ल्याइदिएको छैनस्?
स्पेसल मालहरू ल्याइदिएको छु। बोजूलाई त म भए पुगिहालेँ त।
अँ कहाँ हुन्छ हौ। अब नोभेम्बर 23 तारिक चाहिँ मेरो जानुपर्छ फेरि त्यहाँदेखि।
बोजू
हेर्नु यहाँ
ले त म लगाएर
दिएन बोजूलाई, आम्मा प्राडा कि बोजूलाई दिइदियो हौ यो।
दिए त हुन्थ्यो नि,
है
बरु यसले पनि सुहाउने छ मलाई त होइन।
आमा हेर्नु त त्यहाँ
आ
आमाम बरु यसले सुहाउने छ, म लान्छु, मेरो त
यो सुहाएको है बोजूलाई।
यो लाएर चिया खाँदा पो बल्ल सुहायो त।
त्यसो यो खै अर्को खै त अनि मैले ल्याइदिएको ल, त्यो झन् ओरिजिनल कहाँ गयो झन्, गोल्डनमा गोल्ड प्लेटेड हो त्यो
हेर त कुन चाहिँ त्यसको दाम कति हो?
त्यसको।
अँ
ए लु बोजू, माल पाएर चाल नपाएको हो कि हजुरले, बुझ्नुभयो नि कुरो।
हो त्यो कारण अब बल्ल त दामी दामी त मेरो नातिहरूले त दिँदैछ, चाल पाउँछ, कसरी चाल पाउनु?
खै त अनि त्यो खै ल्याउनु, त्यसो मलाई दिन्थ्यो। अनि त्यो
अब भन्यो र दियो भने पनि चाल पाउँछ।
गोल्ड प्लेटेड खै त्यो खै ल्याउनुहोस् न लगाउँ।
यही छ ऊ त हेर्न त, त्यही हेर्न बिचरा
त्यहीँ छ अरे बा। बोजूको झोला देखाइदिएन। आमामा यस्तो खतरा, यो बहुत महँगो पर्छ होला हौ।
1 करोडको
एक कतिको बोजू यो?
यो
अनि
कतिको झोला यो बोजू देखाइदिनु त।
50 करोड
50 करोडको।
त्यो।
अनि यो स्पेसल
यो छ नि यो बोजू, सब गोल्ड प्लेटेड हो
तर गोल्ड प्लेट भन्नु उसको मनीको दाम पनि बताइदियो नि त पक्का गरेर, मान्छेले चिन्छ नि त्यहाँ कति पऱ्यो।
पैसा कति पर्यो देखा भन्न आमा, कति पर्यो?
झुट नबोली बोल्नुपर्छ,
भनौँ र
अँ
भन भन, झुट बोल्नुहुन्न।
फेरि होइन होइन भन्न हुँदैन, बेच्न पनि सकिन्छ नि त फेरि कोही कोहीले।
बरु यो पो मन पऱ्यो मलाई।
ल यहाँ हेर्नु, ल ल अब
यो मन पर्यो अरे।
अह क्या त्यसलाई पो दामी देख्यो।
हेर्नु, यस्तो पो त लाउने, यस्तो हो क्या लाउने बोजू, गोल्ड
अँ
अन्त कस्तो गरेर लगाएको थिएँ मैले।
प्लेटेड बास। हल्लियो लाउँदै नलाउने रहेछ।
अब यो त्यसले लान्छ भनेर नि, खास त मलाई पनि राम्रो देख्यो, नराम्रो त देखेन। त्यो लान्छ भनेर कम्तीको बाटो छ, लान्छ भनेर मान गई गुरु, त्यो भाउजूले पनि त्यसै भन्छ, तिमीले भाउजूलाई पनि सिकाएको रहेछ, यसलाई मान गई गुरु भनेपछि नि
मान गए गुरु, मान गए।
भाउजू के ओडाले भन्छ अरे।
ओडाले हौ, ओडा पनि भाउजू हो के हो कि होइन?
अँ बुझेँ, नातिनी पऱ्यो नि त।
अब कसरी भन्नु यो त फेरि त्यो भयो
अब्बुई अहिले हेर्नु त, ल अब हेर्नु त कस्तो देखाएको छ।
अहिले चाहिँ बल्ल
होइन। दाम बता न, अन्त मान्छेले मलाई पताउँदैन
यता हेर्नु, यता यता हेर्नु त कस्तो देखेछ ऊ।
त्यो कुरा होइन कि त्यो मान्छेहरूलाई
होइन। यो अहिले मात्रै घर लगाएको भन, पहिला त्यत्रो सालभरि लगाएर काठमाडौँ घुमेको होइन।
अँ हो ब्रान्ड।
ब्रान्ड is brand के बुझ्नुभयो नि।
दाम बताइदियो अरे दाम।
अहिले क्यामेरा बिहाइन्ड the camera चाहिँ बताउला बोजू, यो यहाँ बताउने पछि ल बाइचान्स हजुरलाई हिँड्या बेलामा यो चडपचुरुप चोरिदियो भने के गर्ने, खतम भएन?
मैले कस्तो ड्रसभित्र हाल्छु, घाममा लगाउँछु, कता कता जाँदा लाउँछु, फेरि मेरो नातिले किनिदिएको भन्छु, फेरि राख्छु।
अँ ए अँ
अहिलेसम्म 1 वर्ष 2 महिना भइसक्यो राखेर छु त।
ए गनेरै राखेका।
1 वर्ष 2 महिना टक्कै भयो भयो त।
ल बोजू यो पकौडा सेलायो।
होइन उहिले खान्छ, म गुलियो त्यति मन पर्दैन कि।
ल चाख त कस्तो छ, चाख्न ल।
खानुहोस् न खानुहोस्, मलाई चाख भन्दै।
म यो त मिठो मिठो खाने बानी भएछ, त्यसले खान मन पराउँदैन।
अब त्यस्तै लाग्दैछ मलाई।
घिउमा बनेको रहेछ ल, रियल्ली हो।
बल्ल खान्छु।
घिउमा बनाएको जस्तो कि मलाई मन पर्दैन।
चिया कस्तो रहेछ? मिठो रहेछ चिया, मिठो छ है।
मिठो छ, यति यति खाइने हो।
अनि कसले ल्याएको त चिया यो?
के चाहिँ तैँले ल्याएको हो,
अनि
यसले बनाएर लिएको अरे।
यसले बनाउँछ कहाँ गएर आफै
ल अनि त्यहाँ कसले बनाउने त त्यहाँ?
पैसा यता खोल्टीबाट लयो, अब कसले बनायो?
बनाउनुपर्छ। लु बनाउँछ बनाउँछ,
अहिले उसले पैसा निकालेर देख्नु भएको छ त, कसले गरेर लिएर आएको?
मैले पैसा ननिकाले यो परिवारमा कसले निकाल्छ?
कसले निकाल्छ
कसले नि?
ल अब मेरो निस्किँदैन है अब बज्यू,
अन्त? उहाँ अहिले फेरि चाहिँ उहाँ चाहिँ कम्पाउन्ड अनकम्पाउन्ड भइरहेको छ।
के अरे बज्यू, अब मेरोबाट निस्किँदैन पैसा, ल सक्यो अब।
सक्यो। अहिले ननिकालिकन यहाँ डोना गवाई छ, अहिले जाने बेलामा गइकन किनेर जाने हो, किनेर जाने हो,
अँ किनेर बुझिस्?
ल गवाई छ अरे।
किनेर जाने।
ल खानुहोस् न चिया चाहिँ
आज के अरे अलिकति त्यो मलाई एकदम कमजोर कमजोर जस्तो महसुस भइरहेको छ कि दामी दामी फ्रुटहरू मलाई किनिदिनुपर्छ।
अँ
उयो ड्रागन फ्रुट अनि ओरेन्ज होइन, ओरेन्ज अहिले नयाँ निक्लेको छ ओरेन्ज दामी।
अँ अँ अँ
खानलाई।
अनि यो मेरो ग्यासको दबाई सकेको छ, ग्यासको दबाई स्याम्पल लिएर आएको छु, किनिदिनुपर्छ।
ए अहिलेलाई चाहिँ सीताफल, अहिलेलाई चाहिँ सीताफल मात्रै लिएर जानु न,
म अस्ति किन्ने होइन?
लाज सीताफल मलाई मन पर्दैन, त्यो बलुवा खाएको जस्तो।
सीताफल।
छ्या, नराम्रो नराम्रो छिटो कुरा नगरे। यहाँ सेलिब्रेटी बोजूले त्यस्तो खान्छ
आ दिए दिए कराइदियो।
आ के खान्छ त सेलिब्रेटी बोजूले?
भनिहालेँ त। ड्रागन फ्रुट अन्त
अँ ड्रागन फ्रुट त घरमा छतमा फलिरहेछ त घरमा।
ओरेन्ज त्यो छोडिदियो। छतमा चाहिँ अहिले अब अप्रेल मेमा मात्रै त्यता म उता आउँदाखेरि मात्रै त्यता।
अँ
अनि अहिले चाहिँ यस यिनीहरूलाई बिमारी हेर्नु आएको नि त, धन्न कति लाख खर्च गरेर चाहिँ अलिकति हिँड्दो रहेछ। कुन दिन आज भनेको छ, मैले यहाँ पनि भन्दैछु, फुपूले अब हेर्छ यो भनिदिनु भनेको दुई भदै आएको रहेछ।
अँ
तिनीहरूलाई खानाको लागि जस्तै गरे पनि मेरो दुखी फुपूकोमा आएर एक छाक खाना खाएर दुइटा गएनौ भने चाहिँ बहुत दुखी, बहुत दुखी अरे।
बिरामी नै हेर्न आएको हजुरले? बिरामी हेर्न आएको कि हजुरलाई हेर्ने?
अब मलाई होइन हौ, ऊ फुपू कसो ढाड भाँचेर, ढाड भाँचेको नि त, ढाड भाँचेकोलाई हेर्नु आएको, ढाड भाँचेकोलाई।
तपाईँलाई हेर्ने बेलामा अनि कस्तो बिरामीलाई हेर्ने? ए उता
अन्त मम्मीलाई हेर्नु त वा
छोरा बुहारीले बोलाइरहेछ बुटोल।
छोरो बुहारीले बोलाएको छ त, म अप्रेल मेमा जान्छु।
छोरालाई के भयो भनिदिनु,
मलाई
छोरालाई त उहाँ बिरामी भइरहेछ।
छोरालाई बिरामी भएर हस्पिटल हस्पिटल।
ए उहाँ के को उहाँ धेरै जाति भरेर मम्मीले भनेको स्लाइनहरू चढाएर राम्रो भएर अहिले खोलेहरू खाँदो रहेछ।
म त मम्मीसँग हिजो बेलुका लामो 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 बोलेको हामी, फेरि लामो बोलेको बोलेको छु त म आएकोदेखिको बेसी त मम्मीसँगै बोले।
पुरै लामो। ए
मम्मीले मलाई कति गरेछ मलाई थाहै भएन नि त, थाहा भएनसम्म नभए त मम्मीलाई पनि बुवाबाट पनि सिकेको।
अनि छोरा बिरामी छ, भेट्न जानु पर्दैन?
होइन, अहिले त्यो मर्ने बिमारी होइन, त्यो मर्दैन अहिले, त्यो मर्ने बिमारी सताउने भयो, त्यो सताउने बिमारी
ए मर्ने बेला मात्र जाने।
ए भनेपछि छोराको माया छैन?
छैन।
अब बज्यैलाई गाली गर्ने भयो अब।
किनभने होइन छैन भन्नु भने छ कि कसले आमाले छोराको माया हुँदैन, तर भनेको कुरा किन मान्दैन? जुन कुरो नखा भने किन खान्छ? जुन कुरो खान्छ ठिक छ, बेलुका मात्रै खानु, बेलुका जुन त्यो खड्काले ओसारिदिएको ओसारिदिएको उसले खाएको, त्यसले मलाई दुःखी लाग्छ नि, दुःख लाग्छ नि। आमा चाहिँ यस्तो वर्ष यति वर्ष भइसक्यो नखाएर स्ट्रङ छ, छोरा चाहिँ परे हिँडिरहेको छ, मनपर्छ?
खाएको छ, खाएको छैन।
अनि तिमीहरू दुईजनालाई भन्छु, प्रभुको पनि अलिक डर भयो मान्नु। अहिलेको
जे होस्, तर होइन, तपाईँ छोरालाई सबले भनिरहेको छ किन आमा छोरा बिरामी छ किन भेट्न नगऊ भन्दैछ।
अब हो त आमा सिरियस भएर नर्सिङ होममा हुँदा चाहिँ छोरा आयो, कति साह्रो भयो म कुरा गर्नु, मैले पो भन्दिनँ त तिमीहरूलाई।
बोजू घाम आयो, एकछिन भित्र जाउँ, भित्र जाउँ, झर्नु
अब कहाँ यहाँबाट झर्नु पनि सक्छ त, खुट्टा दुख्छ नि त मेरो।
पख्नु पख्नु, त्यहाँ उस छ पखै।
आया अब त यति बोजू त एकदम बोजूको जुजु डोनाको छोरी छोरी भए जुजु हुने थियो, खोइ न माइलाको हुन्छ न कान्छालाई चाहिँ मैले जानेको छु फेरि।
बोजू नाति कता हिँडेको हो?
बजु नाति अब नेपालकै चुचुरो टप बज्यूलाई देखाउन आएको म।
चुचुरो
आइसक्यो बजु, स्विमिङ पुल हेर्नु बजु,
आम्मा हो छ नि।
स्विमिङ पुल दामी हो
तपाईँको नातिले बनाएको यो लगभग 18.5 करोड होइन 18 अरबमा स्विमिङ पुल मात्रै।
बनाएको, दामी एकदम राम्रो।
ए बवाल हो नि, आउनुहोस् यता आउनुहोस्। तर
त्यता तल पानीमा लड्छ नि हौ, कहाँ जा यता हो भन्दा म त्यतै जानु के हो?
ल
के बोजूलाई के लाठी सम्झेको हजुरले?
होइन, अब हामी कता जाउँ त?
कोनि अरे
यता जाउँ न त बजु,
ल जाउँ जाउँ।
त्यहाँ पानी परेर चिप्लो भएछ नि त नि, समय लड्यो भने त बोजूको खुट्टा भाँचिन्छ।
चिप्लो चिप्लो
खुट्टा अब भाँच्यो भने बोजूको बनिँदैन थाहा छ, तिमीहरूको भाँच्यो भने बनिन्छ, हाम्रो हुँदैन।
हो।
एज ओभर भएपछि।
वाह, यहाँबाट चाहिँ भ्यू। यता बस्नु बजु, यहाँ।
यो त अब स्विमिङ खेल्नुलाई बसेको छ भयो त, ले हाफ पेन्टहरू अब सुरु गरौँ।
अँ बज्यूलाई ल्या त अन्डरवेयर एउटा,
अन्त पनि होइन है, हाफ पेन्ट हो।
अन्डरवेयर लियो भने त भाग हल्का छ। ल आहा, कस्तो छ बजु यहाँ?
दामी, यहाँबाट काठमाडौँ पुरै देख्ने रहेछ नि त है।
देख्छ नि, पुरै देख्छ नि।
अन्त
आमामा,
प्लेनबाट त्यत्रो त मासु खोल जस्तो भयो त।
स्विमिङ खेल्ने बजु?
जान खेल्न तिमीहरू, म हेर्छु।
ए
खेल्नु आउँदैन होला यहाँ त,
आउँदैन,
यो त खेल्दैन होला है कि खेल्छ यसमा?
खेल्छ नि यसमा,
खेल्छ?
त्यो मजा आउँछ नि।
बोजू कस्तो लाग्यो अनि? कस्तो लाग्यो?
फाइन, एकदम यस्तोहरू मैले देखेको थिइनँ, यस्तो देखेको थिइनँ।
ए है,
मेरो जेठा नाति कान्छा नातिले देखाउँदैछ।
एकचोटि पौडी पनि हान्ने हो कि?
पौडी हानेर चाहिँ कि बोजू चाहिँ कस्तो हो अन्त?
के बोजूलाई अहिले नै माथि पुऱ्याउने विचार गरिस् कि क्या हो?
होइन, उफ्रेर त त्यहाँ पोसाला भएर निकाल्दा त उतार पारेर पनि निकालिराखेको। अन्त जाँदा चाहिँ प्लुङ्ग होइन। अन्त
निक्लिँदा चाहिँ यस्तो गरेर बोजू?
अँ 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 यहाँ त हुँदैन होला, चिम भएर निक्लेको,
ए आँ हुँदैन, चिम्म भएर।
चिम्म भएर पनि निकालिराखेको बोजूलाई। त्यहाँदेखि खा बोजू, मान्छेले बोजू बाजे खोज्दा पाउँदैन, म एउटा जिउँदो छु, अब यसलाई पनि तैँले के के नभन है,
यो त यो कान्छा त हरामी छ क्या,
एकदमै छिटै जाओस् भन्छ नि, अन्त
ए
छिटो जा।
डलर निकाल्नु पर्दैन भनेर। त्यसको त्यो
अनि बोजू अब केमा जाने तपाईँ? ट्याक्सीमा?
ट्याक्सीमा जानुपर्छ नि।
गाडीमा गयो भने त 50 रुपियाँ पुगिहाल्छ।
हो त्यस्तो नभनौँ, म त एउटा सेलिब्रेटीको नातिहरूको बोजू पनि त्यस्तोहरूमा हिँडेको, म उहाँ त हिँड्दिनँ भने चाहिँ यहाँ हिँड्छु म। अघि पानी परेर कम्ती बिजोग भएको अघि
50 अब लोकल बसमा गयो भने 50मा काम भइहाल्छ।
हामी जान्दैनौँ पनि, त्यो चिन्दैनौँ पनि, हामी सिधै हाउजीमा पस्ने, हाउजीमा निक्लिने हो, ट्याक्सीमा चढ्ने, ट्याक्सीमैबाट फुत्त निक्लिने, त्यही हो। अब यसले अब यसो गरौँ, अब अहिले रात पर्छ, अब फ्यान्सीतिर जाउँ, यसको झार्नुपर्छ,
आमा यसको आज डलर झार्ने।
झार्नुपर्छ। तैँले चाहिँ फलफुलहरू किन्नु भाडा, त्यति हो।
अनि यो के हो स्टाइल त? यो यहाँ आएर हो कि क्या स्टाइलको यो त्यो?
होइन, म कता कता गयो भने चाहिँ अलिकति रेस्ट गर्दा यसो गर्छु। खुट्टाको अलिक खुट्टाको प्रब्लम छ त, घुँडा घुट्नाको प्रब्लम छ र अलिकति यसो गरेर गर्छु। त्यो मान्छेले हेर्दा जुत्ता त यो मलाई गिफ्ट बिहाको गिफ्ट, बिहाको गिफ्ट,
यो चप्पल पनि क्युट छ, देखाइदियो त। आम्मा दामी छ त अनि। बोजू दामी छ त चप्पल।
बिहाको गिफ्ट हो, चप्पल होइन हौ, सेन्डल।
ए
चप्पल भने त सेन्डल गिफ्ट दिएको बिहामा।
चप्पल भनेको रिस उठेछ।
चप्पल कहाँ हवाई चप्पल लगाएर आउँछ क्या यहाँ?
स्यान्डल होइन
बिहामा दिएको।
बिहामा होइन?
खोइ कोही पनि पौडी खेल्दैन त, अन्त के भयो?
अब अहिले त पौडी त के खेलिरहेको र, त्यहाँ एउटा कुखुराको भुत्ला छ त्यही खेलिरहेको छ।
खोइ त्यही पनि छैन, कुखुरा भुत्ला पनि छैन,
त्यही पनि छैन नि बोजू।
छैन त्यही पनि।
ल अब बोजूको लागि डलर निकालेँ।
निकाल्छौँ अब, डोला निकाल्छौँ।
यस, अघि देखिहाल्नुभयो बोजू त पुरै मस्त निन्द्रामा, अब कुन लोक पुग्नु भइरहेछ थाहा छैन। अब छोटेर म चाहिँ अब बजेलाई एकछिन सुत्न त्यहाँ छोडिदिएर हामी कहाँ जाँदैछौँ रे?
फलफुल लिन।
फलफुल लिन। अब बज्यूको लागि अघि के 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 ड्रागन फ्रुट स्ट्रागन फ्रुट के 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 भन्दै हुनुहुन्थ्यो। सो हामी अहिले चाहिँ ठ्याक्कै बज्यूको लागि चाहिँ स्पेसल, बजे सुतिरहनुहुन्छ अहिले, सपनाबाट उठ्न साथ फलफुलको साथमा देख्नेछौँ होला हामीले, होइन एरोन?
हो,
के रोजिन्छ जस्तो आज बज्यूलाई?
बज्यूलाई अब ड्रागन फ्रुट भन्नुभएको छ, अब त्यही त हो।
अरू
अरू अब स्याउहरू, एप्पल
एप्पल। ल ल के के हुन्छ हेरौँला, कट्टुमा छेरौँला।
के के हुन्छ हेरौँ।
अब बज्यूलाई चाहिँ हामीले उठाइएन किनभने मस्त निन्द्रामा हुनुहुन्छ, एकछिन सुत्नै दिउँ भनेर क्या। अनि अब फलफुल सलफुल दिएर चाहिँ बज्यूलाई टाटा बाई बाई गर्नुपर्छ, म एकछिन रुनु पनि पर्छ। सो अब एकछिन फलफुल रोजौँ, त्यसपछि अनि बज्यूलाई सिधै बज्यू गुड मर्निङ गुड मर्निङ भनेर चाहिँ फलफुल हस्तान्तरण गर्नुपर्छ है त। अब बज्यूलाई सरप्राइज हान्नु पर्यो। बज्यू बज्यू बज्यू, मैले यहाँ सबै लिएर आइसकेँ, तपाईँ चाहिँ सुतिरहनु ल।
निन्द्रा लाग्यो नि त, अन्त
निन्द्रा लाग्यो? ल अब यहाँ सामान लिएर आइसकेँ।
कति बेला?
ए कहाँ कहाँ गएर आइसक्यो तपाईँ निदाएर, अनि कहाँ गाडी बनिसक्यो, सामान लिएर आइसक्यो, तपाईँ सुते सुते।
अन्त अहिले राम्रो भयो, मैले निन्द्रा पुऱ्याउनु पाएँ, राम्रै भयो त, सबै राम्रो भयो त।
राम्रो भयो है?
अँ राम्रो भयो त, फलफुल पनि लिएर आएछ।
ल ओके बज्यू,
अँ लु फलफुल पनि झोलामा हालौँ होला।
फलफुल झोलामा हालौँ होला। ल यहाँ ड्रागन फ्रुट, तपाईँले भने जस्तो ओरेन्ज सबै छ यहाँ। अलि मिलाएर खाने, त्यहाँ फेरि छेरबाटी लाग्छ,
अँ लाग्छ,
छेर्ने होइन नि फेरि।
छिर्ने होइन, छिर्ने हो, छिर्ने हो। Dragon fruit,
Dragon fruit, orange, banana सबै छ।
बनाना पनि छ,
त्यहाँ छेर्ने होइन नि फेरि।
छिर्ने होइन।
ल ल अब म ट्याक्सी बोलाइदिन्छु, अनि हामी भोलि भेट्छौँ फेरि।
ल ल आउँछ कहाँ?
भोलि एक ठाउँ जानुपर्छ, म भन्छु तपाईँलाई है।
ल ल, तर अगाडि भन्नु तयारी पनि हुनुपर्छ, तयारी हुनु पनि समय हुँदैन कि।
भोलि ल भोलि एक ठाउँ जानुपर्छ है त।
अँ अँ।
ओके ल।
बाई, ल भोलि भेटौँला। ल आनन्द जानु, सुतेर जानु कि उहाँले पुऱ्याइदिनुहुन्छ। ल राम्रै पुऱ्याइदिनु है दाइ। ल ल ल ल बजु, ल बाई, सी यु। ए ए ल ल ल ल।
लाग्यो, अब हामी जाउँ।
वाह वाह, भाग भाइ भाग। आजको दिन पनि समाप्त भयो। एकदमै रमाइलो, एकदमै मजेदार भयो, किनभने बज्यूसँग जब जब भेटिन्छ धेरै एउटा पोजिटिभ इनर्जी पनि आउँछ, एउटा राम्रो खालको भाइब्स आउँछ क्या। त्यही भएर खुसी पनि लाग्छ। बोजू हो नि त होइन, नाति बोजू आज छोटेलाई भेटाउन पाइयो। यहीँ भएर पनि अब काम कुरा के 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 केले मिल्दैन, तैपनि टाइम म्यानेज गर्दै बोजू नाति हामी तपाईँहरूको लागि धेरै थोरै जति हुन्छ त्यति देखाउने कोसिस पनि गर्दैछौँ र आफ्नो काम पनि गर्दैछौँ। सो फेरि आउने दिनमा फेरि बोजूसँग दामी दामी कन्टेन्ट लिएर आउने बाचा गर्दै छोटे पनि आफ्नो रुममा गइसक्यो सुत्न। सो म पनि अब सुत्ने तयारीमा छु। सो यतिन्जेल हेरेर साथ दिनुहुने सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्दै म पनि आजको यो छोटो मिठो भ्लगबाट विथ बजु भ्लगबाट बिदा हुन चाहन्छु। Till then stay safe, stay healthy, stay happy, love you all. चतर चतर।
But they don't do shit.